जे पनि हुने यहाँ जे पनि गर्न पाइन्छ, प्रहरी हो भने जे पनि गर्न पाइन्छ। यो ज्यान दाउमा लगाएर हिँडेको सरकारले देखेर अनदेखा गरिरहेको छ। नागरिकको रक्षा गर्नु, नागरिकको जीवन रक्षा गर्नु त कहाँ हो कहाँ, यहाँ त षड्यन्त्रपूर्वक ममाथि नै हिजो दुईवटा मोटरसाइकल पछाडि लगाएर झन्डै 8:15 बजे 8 बजेको हाराहारीमा मेरै ज्यान खतरामा भएको महसुस भएको छ। खबरदार, होसियार, हामीले मौका दिएका छौँ, हामीले भनेका छौँ सम्झौता कार्यान्वयन गर, तर सम्झौता कार्यान्वयन नगर्ने, यहाँ चाहिँ आफ्ना नेताहरूलाई चाहिँ समर्थन गर्ने अनि हामीमाथि नै ज्यानको खतरा बनाएर हामीमाथि आक्रमण गर्ने खालका यस्ता गतिविधि भएको खण्डमा यो चाहिँ कदापि स्वीकार्य हुने छैन। यत्तिकै सिद्धिन्छ भन्ने खालको सोच नराखियोस्। यो संविधानले दिएको व्यवस्था, यही संविधानमा भएको उल्लेख गरिएको अधिकार हामीले मागिरहेको होइन कि यो संविधान मान्नु भएन तुरुन्तै चाहिँ खारेज गर्नु पर्यो, होइन भने यही संविधान पनि तपाईहरुले मान्नुपर्छ भनेर संविधान दिवस चाहिँ भयङ्कर गरेर मनाउने अनि यही व्यवस्थाले दिएको कुरामा आफ्नो हक र अधिकारका लागि लड्नुपर्छ नागरिक भनेर पनि यही संविधानले भन्छ। अनि आफ्नो हक र अधिकार जो जम्मा गरेका व्यक्तिहरूको न्यायका लागि लडिरहेको नेतृत्वमाथि चाहिँ यो खालको षड्यन्त्र हुन्छ। 18 महिनादेखि पटक पटक तिमीहरूका यातना हामीले सहेका छौँ, अब सजिलै सुन्नेवाला छैनौँ। नेपाली नागरिक रोइरहेका छन्, मध्यम वर्गका व्यापारीहरू रोइरहेका छन्। सरकारलाई तिमीहरूले गरेको सम्झौता कार्यान्वयन गर मात्रै भनेका छौँ। नागरिक कसरी बाँच्छन्? आत्महत्या गर्ने, जबरजस्ती यो पीडालाई सहनुभन्दा बरु म आत्महत्या गर्छु भन्ने स्थिति नागरिकको बनेको छ। हेर्दै चाहिँ यो सुटर टाइपको आँखाहरू हेर्नुभयो भने यहाँ म देखाउँछु यहाँहरूलाई, ती व्यक्तिले मलाई फलो गरे। यिनले मलाई बौद्धबाट चाबेल हुँदै चाबेलबाट टोखासम्म यिनले फलो गरे। फलोअप गरिसकेपछि मलाई शङ्का लाग्यो। मैले धेरै ठाउँमा, 4-5 ठाउँमा मैले प्रहरीलाई पनि भनेको छु, सीसीटीभी फुटेज चेक गरियोस्, मैले यी व्यक्तिले मलाई फलो गरे हुन् कि होइनन् भन्ने कुरा सबै प्रमाणित गर्ने सबै आधारहरू। धेरै दबाब भयो, धेरै स्थानीयहरूले त्यहाँनिर भिडियो पनि बनाउन थाल्नुभयो। दबाब दिइसकेपछि ती व्यक्तिले कानमा तपाईँको ज्यान खतरामा छ, तपाईँको सुरक्षाका लागि खटिएको म एनआइडीको प्रहरी हो, यानि कि राष्ट्रिय अनुसन्धानको प्रहरी हो भनेर ती व्यक्तिले भने। यदि मेरो ज्यानको खतरा हो भने पनि नेपाल प्रहरीले सुरक्षा दिने हो, यो राष्ट्रिय अनुसन्धानले होइन। षड्यन्त्रकारी ढङ्गबाट मेरो ज्यान लिन खोजेको हो कि भन्ने आशंका आज पुष्टि भएको छ मलाई। बेलुका चाहिँ डरै भयो, डिएसपी साहब पनि आउनुभयो, तपाईँको ज्यानको सुरक्षाका लागि हामी पेट्रोलिङ त्यहाँ गरिदिन्छौँ, तपाईँ अहिले गएर सुत्नुहोस् ढुक्क भन्नुभयो। र आज बिहान हामी 10 बजे महानगरीय प्रहरी विरुद्ध यो महाराजगञ्जमा गयौँ। ती व्यक्तिको बारेमा सोधपुछ गऱ्यौँ। गरेपछि उहाँहरूले के भन्नुभयो, यो त नेपाल प्रहरीको, हाम्रै प्रहरीको असै साप हुनुहुँदो रहेछ। र मैले भने अर्को पल्सरमा आएको को हो भन्दाखेरि उहाँले के भन्नुभयो, त्यो पनि असै साप हो भन्नुभयो। असै साप हो भने के का लागि चाहिँ मेरो पछि लगाइयो? उहाँले भन्यो तपाईँको सुरक्षा गर्नु हाम्रो दायित्व हो, त्यसैले लगाएको हो र प्रहरीले सूचना सङ्कलन गर्नका लागि गोप्य रूपमा खटाएको पनि हुन्छ भन्ने कुरा हो। ठिक छ, त्यो कुरा प्रहरीको आफ्नो कुरा होला, राज्य संयन्त्रको आफ्नो चाहिँ सुरक्षा निकायहरूका आफ्ना चाहिँ संयन्त्रहरू होलान्, त्यसले गर्ने काम कर्तव्यहरू होलान्, ती चाहिँ कतिको कानुनी हुन्छ कतिको गैर कानुनी हुन्छ ती कुराहरू पनि होलान्। तर यहाँनिर के हुन्छ, तपाईँहरूले के कुरा बुझिदिनु पर्यो र यसलाई प्रष्ट राखिदिनु पर्यो भने, एक, आज हिजो बेलुकासम्म टोखा प्रहरीले केयरकार गर्दासम्म ऊ प्रहरी हो भनेर खोल्दैन, उसँग कुनै आइडेन्टिटी खोल्दैन, हामीले पनि मागेका छौँ खुल्दैन, एनआइडीको हो भने पनि खुल्दैन, नेपाल प्रहरीको भन्ने पनि खुल्दैन। राति पनि त्यहाँबाट हिरासतमा राख्ने भनेर आदेश आउँछ, हिरासतमा पनि राखे भन्ने कुरा हुन्छ। तर आज बिहान 10 बजे चाहिँ डिएसपी साहबले हाम्रो असै हो, हाम्रो प्रहरी हो भनेर खोल्नुहुन्छ भने अघि हामीले भन्यौँ उसलाई खटाएको हो भने के का लागि खटाएको हो त? प्रहरी हो भने आइडेन्टिटी हेरौँ र कुन मिसनका लागि पठाएको हो, कारण के हो। उसैले भनेको छ तपाईँको ज्यान खतरामा छ, म सुरक्षामा खटेको भनेर झुट बोलेको छ भने उसलाई पक्रने बित्तिकै, ती व्यक्तिले पक्रने बित्तिकै के भन्नु पर्थ्यो भने म नेपाल प्रहरी हो, म असै हो, तपाईँको सुरक्षाको लागि म खटिएको भन्न त केही गाह्रो छ त? छैन नि। सिधा सिधा उहाँले प्रष्ट भनिदिएको भए, आइडेन्टिटी देखाइदिएको भए, ओहो हाम्रै सुरक्षाको लागि रहेछ या सुरक्षा उहाँहरूले चाहिँ कुनै सूचना सङ्कलनका लागि आउनु भएको रहेछ भन्ने कुरा बुझिन्थ्यो। तर बेलुकासम्म प्रहरीले नै अनुसन्धान गर्दा उसको कुनै आइडेन्टिटी खोल्दैन र राष्ट्रिय अनुसन्धान जस्तो जुन सङ्गठन लगायत नेपाल प्रहरी लगायत सबैको कुरालाई त यो त होस उड्ने खालको वातावरण सिर्जना भयो नि। राज्य संयन्त्रले कुनै चाहिँ नयाँ तरिकाले नयाँ ढङ्गले कुनै चाहिँ मेरो ज्यान तलमाथि गर्नका लागि कुनै उद्देश्य बनाएर त्यो व्यक्तिलाई परिचालित गरेको हो कि भन्ने आशंका, राज्यबाटै असुरक्षित हो कि म भन्ने जस्तो महसुस यी कुराले हुन्छन् भन्ने कुरा हामीलाई आशंका लागेको छ र मलाई पनि लागेको छ। नागरिकका लागि हक अधिकारका लागि लडिरहेको व्यक्तिका पछाडि यो खालको षड्यन्त्र के हो भन्ने आवाज यत्र तत्र चलिरहेको छ। यो देशको अर्थव्यवस्थालाई सुधार्ने हो र यो देशका नागरिक बाँच्ने हो, तपाईँ हामीले बाँच्ने हो भने समयमा विचार गरौँ। यो महँगीको मुख्य जड भनेकै सहकारी बचतकर्ता पीडितले न्याय नपाएका कारणले गर्दा हो। अब कानुनी रूपमा के हुन्छ, यसलाई सिधै गएर चाहिँ हेडक्वार्टरमा गएर यो विषयमा उजुरी हुन्छ कि ती व्यक्ति को हुन् भन्ने कुरा आइडेन्टिफाई हुनु पर्यो। होइन भने राज्य संयन्त्रले नै मलाई चाहिँ सिद्ध्याउनका लागि पठाएको हो कि या विपक्ष कुनै व्यक्तिले पठाएको हो कि, यसको आइडेन्टिफाई सही हुनुपर्छ। यदि सत्य भएन, यो निकालिएन भने हामी आफै सक्षम छौँ। सक्दो यो घटनाको विषयमा चाहिँ यहाँहरूलाई जानकारी गराउँ भनेर हामी आएका छौँ। अब दुःखद कुरा, देशको जुन अर्थव्यवस्था चलायमान हुनुपर्ने, देश डामाडोल भएको छ, तीन खम्बे अर्थनीतिको एउटा खम्बा लडिरहेको छ, नेपाल आमा रोइरहेकी छिन् र हरेक नेपाली नागरिक रोइरहेका छन्, मध्यम वर्गका व्यापारीहरू रोइरहेका छन्, जसले 20 वर्ष 30 वर्ष खाएर नखाएर आफ्ना खुसीहरूलाई त्यागेर जम्मा गरेर साँचेर राखेको सहकारीको पैसा आज नपाएको स्थिति छ। र विगत 18 महिनादेखि सहकारी पीडित बचतकर्ता महासङ्घले यो विषयलाई उठाउँदै आएको छ र सडक आन्दोलन गरेर पटक पटक सम्झौता गरेको छ। सो सम्झौता अन्तर्गतै हामीले सरकारलाई तिमीहरूले गरेको सम्झौता कार्यान्वयन गर मात्रै भनेका छौँ, तर सरकारले देखेर अनदेखा गरिरहेको छ। हरेक नागरिकहरू, हाम्रा बचतकर्ता पीडितहरू दिनहुँ जसो औषधि नपाएर मृत्यु भइरहेको अवस्था छ भने यो अवस्थामा यही विषयलाई सरकारले गरेको सम्झौता कार्यान्वयन गरेन। यो महँगीका कारणले झन नागरिकको अवस्था गम्भीर बनेको छ। हरेक नागरिक, चाहे तपाईँ होस् चाहे म होस्, यो देशका समग्र नागरिकहरू अहिले यो महँगीसँग सामना गर्न सक्ने स्थिति छैन। यहाँहरूले हेरिरहनु भएको छ कि तपाईँहरूले बजारबाट अहिले खाद्यान्न किनेर दैनिकी उपभोग गर्ने चिज किनेर खान सक्ने स्थिति छ छैन। यता सहकारी बचतकर्ता पीडितको त स्थिति झन गम्भीर बनेको छ। आफूले जम्मा गरेको पैसा पाएको छैन, महँगी चरमपार छ। अनि यो अवस्थामा नागरिक कसरी बाँच्छन्? आत्महत्या गर्ने स्थिति बनिसक्यो, बाध्यता बनेको छ मानिसहरूको। जबरजस्ती यो पीडालाई सहनुभन्दा बरु म आत्महत्या गर्छु भन्ने स्थिति नागरिकको बनेको छ। यो अवस्थामा सरकारले अभिभावक बनेर नागरिकको रक्षा गर्नु, नागरिकको जीवन रक्षा गर्नु त कहाँ हो कहाँ, यहाँ त षड्यन्त्रपूर्वक ममाथि नै हिजो दुईवटा मोटरसाइकल पछाडि लगाएर झन्डै 8:15 बजे, 8 बजेको हाराहारीमा मेरै ज्यान खतरामा भएको महसुस भएको छ। ती व्यक्तिलाई मैले समाएँ, एकजना व्यक्ति चाहिँ भागे, कता गए थाहा भएन। तर यो पल्सर बाइक, जुन पल्सर बाइक छ, म यहाँहरूलाई सार्वजनिक गर्छु। यो पल्सर बाइकमा रहेका एकजना यो शाह भन्ने व्यक्ति, जो यी व्यक्ति चाहिँ यो बागमती प्रदेशको 02 037 प 2116 नम्बरको पल्सर बाइकमा सवार रहेका मधेसी मुलुकका यी तराईवासी देखिने, हेर्दै चाहिँ यो सुटर टाइपको आँखाहरू हेर्नुभयो भने यहाँ म देखाउँछु यहाँहरूलाई। ती व्यक्तिले मलाई फलो गरे। यिनले मलाई बौद्धबाट चाबेल हुँदै चाबेलबाट टोखासम्म यिनले फलो गरे।
फलोअप गरिसकेपछि मलाई शङ्का लाग्यो। मैले धेरै ठाउँमा 4-5 ठाउँमा मैले प्रहरीलाई पनि भनेको छु, सीसीटीभी फुटेज चेक गरियोस्, मैले यी व्यक्तिले मलाई फलो गरे हुन् कि होइनन् भन्ने कुरा सबै प्रमाणित गर्ने सबै आधारहरू, किनभने तपाईँ हामी त क्राइम बिटमा धेरै काम गरेको, पत्रकारिता त्यो भित्रबाट गरेको कारणले गर्दा परिपक्व अनुसन्धान गर्ने क्षमता पनि हामीले राख्छौँ र त्यो क्षमताकै आधारमा मैले यिनलाई ट्राई गरेँ। यी व्यक्तिले मलाई फलो गरे। फलो गरिसकेपछि यिनलाई मैले ट्र्यापमा पार्नका लागि अनुज विक्रम थापा भन्नेको घरको माथि जाने बाटो चाहिँ बन्द हुन्छ, त्यो गल्लीमासम्म पुऱ्याएँ। यो मान्छे यदि यो गल्लीभित्र छिर्यो भने साँच्चीकै यसले मलाई फलोअपै गरेको हो। यदि यो गल्लीभित्र छिरेनन् भने त्यता त बाटो छैन, त्यो मान्छे म जहाँ जाँदैछु त्यहीँ आउँदैछ भने यो मान्छे शङ्कास्पद छ भनेर मैले त्यो गल्लीभित्र छिराएँ। त्यो गल्लीभित्र छिर्यो, अब माथि जाने बाटो त छैन। नभएपछि यसलाई मैले ट्र्यापमा राखेर यो मैले गाडी तल घुमाएँ र माथिबाट झर्ने बेलामा यदि एट्याक गर्यो भने म गाडी ब्याक गियर लगाएर चाहिँ यसलाई पनि हान्छु भन्ने कन्डिसनमा पुगिसकेको थिएँ। र त्यो मान्छेले गाडी मोटरसाइकल चाहिँ दौडाएर माथिबाट ल्याएर तल लग्यो। तल लगेपछि पनि यसले मलाई के सोचेछ भने यसलाई शङ्का छैन म माथि भन्ने भएछ। तल गएर मेरो गाडी माथि रोकेँ, म बिस्तारै लगाएर अलि छेउमा लगाएर यसलाई हेर्ने र यो के के गर्छ, यसको एक्टिभिटी के हुन्छ भनेर माथिबाट हेर्दै गर्दाखेरि यो व्यक्तिले तल गएर बायाँ लगाएर मेरो गाडी अब कता जान्छ भनेर फेरि त्यहाँ पल्सर रोकेर मलाई देख्ने स्थानसम्म यसले चाहिँ हेर्दै बस्यो। त्यस पछाडि मलाई शङ्का भयो, त्यहाँनिर अलिकति मान्छेहरू पनि थिए, मलाई आड पनि आयो, योसँग केही हतियार भए पनि यसलाई त त्यहाँ मान्छेहरू पनि छन् र म यसलाई यहीँ एट्याक गर्छु भनेर म तल झरेँ। तल गइसके झ्यापझुप गएर चाहिँ मलाई किन फलो गरेको भनेर च्यापचुप समातेर त्यसलाई घिसारेर त्यहाँनिर राखेर मैले दुई लक लगाएर तल चाहिँ थिचारेर भन् किन फलो गरेको भनिसकेपछि यसले होइन मैले फलो गरेको होइन भन्यो, म पठाउ राइडर हो भन्यो। पहिला सुरुमा पठाउ राइडरले अनि मेरो गाडीसँगै पठाउमा तिम्रो पठाउमा हालेर लानका लागि फलो गरे हो कि के हो? म त पठाउ चढ्नका लागि हिँडेको होइन। पठाउ राइडरले बौद्धबाट चाबेल हुँदै टोखासम्म पुग्छ पठाउ राइडर गाडी चढेको मान्छेको पछि पछि लागेर भने सोधे। धेरै दबाब भयो, धेरै स्थानीयहरूले त्यहाँनिर भिडियो पनि बनाउन थाल्नुभयो। दबाब दिइसकेपछि ती व्यक्तिले कानमा तपाईँको ज्यान खतरामा छ, तपाईँको सुरक्षाका लागि खटिएको म एनआइडीको प्रहरी हो, यानि कि राष्ट्रिय अनुसन्धानको प्रहरी हो भनेर ती व्यक्तिले भने। अब हेर्नुहोस्, मैले राष्ट्रिय अनुसन्धानतिर पनि बुझेँ, सबै गर्दाखेरि यो होइन भन्ने कुरा भयो र राष्ट्रिय अनुसन्धानको काम त सूचना सङ्कलन गर्ने, सूचना चाहिँ सही स्थानसम्म पुर्याउने लगायत मात्रै हुन्छ। यदि मेरो ज्यानको खतरा हो भने पनि नेपाल प्रहरीले सुरक्षा दिने हो, यो राष्ट्रिय अनुसन्धानले होइन। त्यो काम त राष्ट्रिय अनुसन्धानले गर्दा पनि गर्दैन, उनीहरूले आफ्नो प्राय सूचना सङ्कलन गर्छन्, आफ्नो काम मात्रै गर्छन्। तर यहाँ चाहिँ राष्ट्रिय अनुसन्धानको नाम पनि एनआइडीको नामलाई समेत बदनाम गर्ने नियतले, त्यहाँ नियत हो या त्यो नाम बदनाम गराउँ भन्ने हो या त्यही नामबाट चाहिँ कुनै सुटर प्रयोग गरेर मेरो ज्यान चाहिँ लिन खोज्या हो कि सहकारी सञ्चालकहरूले, या चाहिँ यहीँ राज्यमा चाहिँ विभिन्न नेताहरूको नाम जुन आइरहेको छ तपाईँहरूलाई थाहा छ होइन, कोही मन्त्री छ, कोही सांसद छ बालवाला भने उनीहरूले चाहिँ भित्र षड्यन्त्रकारी ढङ्गबाट मेरो ज्यान लिन खोजेको हो कि भन्ने आशंका आज पुष्टि भएको छ मलाई। किन भन्दाखेरि जब यो विषयमा यिनलाई पक्राउ गरेर लगियो, पक्राउ गरेर लगिसकेपछि प्रहरी बोलाएँ मैले, यिनलाई लगियो। लगिसकेपछि टोखाको चौकीमा त्यहाँका वरिष्ठ सही साहबले केरकार गर्नुभयो। तबसम्म उसले केही बोलेको छैन, पछि उसले बोल्यो। उसले आफ्नो नाम भन्यो, मेरो भाइ यहाँ पढ्छ भन्यो, भाइको पढ्ने स्कुलको नाम के हो भनेर सही साहबले सोध्नुभयो। उसले सुरुमा स्कुलको नाम भन्न सकेन, त्यस पश्चात फेरि केही समयपछि झुट बोल्यो, चाबेलको एउटा स्कुलको नाम दियो, त्यस पछाडि फेरि नाम बदल्यो, अर्को स्कुलको नाम दियो। लगायतका कार्य हुँदा हुँदा अन्तिममा के निचोड आयो भने यो एनआइडीको प्रहरी पनि होइन, यो लर्निङ पोइन्टमा राखेको सिकारु हुँदो रहेछ प्रहरीको, त्यो घुम्मा राख्ने यसलाई ट्रायलको रूपमा, त्यो पनि होइन भन्ने कुरा भयो। यो समीर शाह नाम गरेको 28 वर्षको, घर कहाँ हो भन्दाखेरि वीरगञ्ज भनेर उसले भन्यो। वीरगञ्जको यो व्यक्ति चाहिँ प्रहरीमा राखियो र त्यतिखेर उहाँले जाहेर गर्नुभयो, माथिल्लो निकाय कसलाई गर्नुभयो त्यो थाहा छैन, त्यो चाहिँ टोखा प्रहरीको त्यहाँ चाहिँ चौकीको इन्चार्ज वरिष्ठ सही साहबलाई यहाँले सोध्नुभयो भने थाहा हुन्छ। उहाँले चाहिँ जाहेर गर्दाखेरि के भन्नुभएको छ भने यो एनआइडी पनि होइन, यो प्रहरी पनि होइन, यो शङ्कास्पद व्यक्ति छ हजुर, यो शङ्कास्पद देखियो, यसलाई चाहिँ 24 घन्टा हिरासतमा राख्नुपर्छ भन्यो र हिरासतमा राखियो। त्यसलाई चाहिँ त्यहाँ हिरासत कक्ष नभएका कारणले गर्दा महानगरीय प्रहरी विरुद्ध महाराजगञ्जमा पुर्याइयो। हामी राति सबै साथीहरू चिन्तन जनाउनु भयो, हाम्रा सम्पूर्ण सहकारी पीडित संयोजकहरू जम्मा हुनुभयो। जम्मा भइसकेपछि हामीले त्यहाँ महाराजगञ्जसम्म गयौँ। बेलुका त्यहाँनिर पनि एक दुईजना मिडियाको साथीहरू आउनुभयो, त्यहाँनिर हामीले प्रष्टै घटनाको बारेमा पनि भन्यौँ। र त्यति भइसके पश्चात हामी बेलुका चाहिँ डरै भयो, डिएसपी साहब पनि आउनुभयो, तपाईँको ज्यानको सुरक्षाका लागि हामी पेट्रोलिङ त्यहाँ गरिदिन्छौँ, तपाईँ अहिले गएर सुत्नुहोस् ढुक्क भन्नुभयो, त्यहाँका डिएसपी साहबले भन्नुभयो। त्यतिखेरसम्म डिएसपी साहबले चाहिँ यो को के भन्ने कुरा उहाँ अनुसन्धानमा रातभरि गर्छु भन्नुभयो। र आज बिहान हामी 10 बजे महानगरीय प्रहरी विरुद्ध यो महाराजगञ्जमा गयौँ। ती व्यक्तिको बारेमा सोधपुछ गऱ्यौँ। गरेपछि उहाँहरूले के भन्नुभयो, यो त नेपाल प्रहरीको, हाम्रै प्रहरीको असै साहब हुनुहुँदो रहेछ। र मैले भने अर्को पल्सरमा आएको को हो भन्दाखेरि उहाँले के भन्नुभयो, त्यो पनि असै साहब हो भन्नुभयो। असै साहब हो भने के का लागि चाहिँ मेरो पछि लगाइयो? उहाँले भन्यो तपाईँको सुरक्षा गर्नु हाम्रो दायित्व हो, त्यसैले लगाएको हो र प्रहरीले सूचना सङ्कलन गर्नका लागि गोप्य रूपमा खटाएको पनि हुन्छ भन्ने कुरा हो। ठिक छ, त्यो कुरा प्रहरीको आफ्नो कुरा होला, राज्य संयन्त्रको आफ्नो चाहिँ सुरक्षा निकायहरूका आफ्ना चाहिँ संयन्त्रहरू होलान्, त्यसले गर्ने काम कर्तव्यहरू होलान्, ती चाहिँ कतिको कानुनी हुन्छ कतिको गैर कानुनी हुन्छ ती कुराहरू पनि होलान्। तर यहाँनिर के हुन्छ, तपाईँहरूले के कुरा बुझिदिनु पर्यो र यसलाई प्रष्ट राखिदिनु पर्यो भने, एक, आज हिजो बेलुकासम्म टोखा प्रहरीले केयरकार गर्दासम्म ऊ प्रहरी हो भनेर खोल्दैन, उसँग कुनै आइडेन्टिटी खोल्दैन, हामीले पनि मागेका छौँ खोल्दैन, एनआइडीको हो भने पनि खोल्दैन, नेपाल प्रहरीको भन्ने पनि खोल्दैन। राति पनि त्यहाँबाट हिरासतमा राख्ने भनेर आदेश आउँछ, हिरासतमा पनि राखे भन्ने कुरा हुन्छ। तर आज बिहान 10 बजे चाहिँ डिएसपी साहबले हाम्रो असै हो, हाम्रो प्रहरी हो भनेर खोल्नुहुन्छ भने अघि हामीले भन्यौँ उसलाई खटाएको हो भने के का लागि खटाएको हो त? प्रहरी हो भने आइडेन्टिटी हेरौँ र कुन मिसनका लागि पठाएको हो, कारण के हो? तपाईँको एरिया महाराजगञ्जको एरिया, म महाराजगञ्जको वृत्तको एरियामा बस्छु र त्यहाँ जुनसुकै घटना भए पनि या त्यहाँ कुनै पनि कार्य मेरा पछाडि लगाए पनि कानुनले त कानुनी रूपमा त त्यहाँको इन्चार्जलाई थाहा हुन्छ, त्यहाँको वृत्तपतिले जिम्मा लिनुपर्ने हुन्छ त्यो पुरै एरियाको भने उहाँलाईसम्म बेलुका थाहा हुँदैन। बिहान चाहिँ त्यसरी अर्काको आफ्नो एरिया जुन त्यो वृत्तको कन्ट्रोलमा रहेको एरियाभित्र कुनै प्रवेश गर्छ, घटना घटाइदिएला भोलि प्रहरीको नाममा चाहिँ विभिन्न कुरा होला, मेरो ज्यान चाहिँ तलमाथि होला, उसैले भनेको छ तपाईँको ज्यान खतरामा छ, म सुरक्षामा खटेको भनेर झुट बोलेको छ भने उसलाई पक्रने बित्तिकै, ती व्यक्तिले पक्रने बित्तिकै के भन्नु पर्थ्यो भने म नेपाल प्रहरी हो, म असै हो, तपाईँको सुरक्षाको लागि म खटिएको भन्न त केही गाह्रो छ त? छैन नि। सिधा सिधा उहाँले प्रष्ट भनिदिएको भए, आइडेन्टिटी देखाइदिएको भए, ओहो हाम्रै सुरक्षाको लागि रहेछ या सुरक्षा उहाँहरूले चाहिँ कुनै सूचना सङ्कलनका लागि आउनु भएको रहेछ भन्ने कुरा बुझिन्थ्यो। तर बेलुकासम्म प्रहरीले नै अनुसन्धान गर्दा उसको कुनै आइडेन्टिटी खोल्दैन र राष्ट्रिय अनुसन्धान जस्तो जुन सङ्गठन लगायत नेपाल प्रहरी लगायत सबैको कुरालाई त यो त होस उड्ने खालको वातावरण सिर्जना भयो नि। यहाँ त राज्य संयन्त्रले कुनै चाहिँ नयाँ तरिकाले नयाँ ढङ्गले कुनै चाहिँ मेरो ज्यान तलमाथि गर्नका लागि कुनै उद्देश्य बनाएर त्यो व्यक्तिलाई परिचालित गरेको हो कि भन्ने आशंका, राज्यबाटै असुरक्षित हो कि म भन्ने जस्तो महसुस यी कुराले हुन्छन् भन्ने कुरा हामीलाई आशंका लागेको छ र मलाई पनि लागेको छ। र किनभने यदि ऊ प्रहरी हो भने प्रहरी भन्न किन डराउने, डर हुन्छ? किनभने म कुनै चाहिँ टेररिस्ट होइन, म कुनै आतङ्कवाद फैलाइरहेको व्यक्ति होइन। मैले कुनै चाहिँ यो लस्करहरूसँग उ गरिराखेको छु भने भन्नु पर्यो। त्यस्ता कुरामा कुनै कोअपरेट मिसनमा प्रहरी खटाइन्छ, कुनै त्यस्ता खालका देशद्रोही कामहरू भइरहेका छन् भने त्यस्ता कुरामा प्रहरी पनि एउटा सामान्य तरिकाले त्यसैमा घुलमेल भएर उसले आइडेन्टिटी लुकाएर भए पनि हुनसक्छ। तर हामी त बचतकर्ताको बचत फिर्ता गर्ने यो संविधानले दिएको व्यवस्था, यही संविधानमा भएको उल्लेख गरिएको अधिकार हामीले मागिरहेको होइन कि यो संविधान मान्नु भएन तुरुन्तै चाहिँ खारेज गर्नु पर्यो, होइन भने यही संविधान पनि तपाईँहरूले मान्नुपर्छ भनेर संविधान दिवस चाहिँ भयङ्कर गरेर मनाउने, अनि यही व्यवस्थाले दिएको कुरामा आफ्नो हक र अधिकारका लागि लड्नुपर्छ नागरिक भनेर पनि यही संविधानले भन्छ। अनि आफ्नो हक र अधिकार जो जम्मा गरेका व्यक्तिहरूको न्यायका लागि लडिरहेको नेतृत्वमाथि चाहिँ यो खालको षड्यन्त्र हुन्छ भने म भन्दैछु, खबरदार, होसियार। हामीले मौका दिएका छौँ, हामीले भनेका छौँ सम्झौता कार्यान्वयन गर, तर सम्झौता कार्यान्वयन नगर्ने, यहाँ चाहिँ आफ्ना नेताहरूलाई चाहिँ समर्थन गर्ने, अनि हामीमाथि नै ज्यानको खतरा बनाएर हामीमाथि आक्रमण गर्ने खालका यस्ता गतिविधि भएको खण्डमा यो चाहिँ कदापि स्वीकार्य हुने छैन। हाम्रो वरिष्ठ अधिवक्ता आदरणीय दाइ आउनु भएको छ, कानुनले के भन्छ भन्ने कुराहरू यहीँ हुन्छन् र हाम्रो चाहिँ यहाँ साथीहरू सबै चाहिँ आउनु भएको छ, सबै कुरा प्रश्न उहाँहरूले पनि राख्नुहोला। कानुनी रूपमा उसलाई त्यसरी छोड्न नमिल्ने, आइडेन्टिफाई गर्नुपर्ने, कि त त्यहाँका वृत्तपतिले खटाएको हो भन्नुपर्ने, वृत्तपतिले भन्नुहुन्छ सिंहदरबारबाट पठाएको रहेछ भन्नुहुन्छ, अर्काको एरियामा छिर्दाखेरि त्यहाँको वृत्तपतिलाई थाहा छैन भनेपछि त जे पनि हुने, यहाँ जे पनि गर्न पाइन्छ। यो प्रहरी हो भने जे पनि गर्न पाइन्छ। अर्को कुरा, प्रहरी हो भने प्रहरी नभनिदिने, कहिले एनआइडी भनेर चाहिँ एनआइडीको यो त एनआइडीलाई नै असर पर्यो नि त, यो त एनआइडीको मान्छे नै होइन रहेछ, यसरी झुट बोलेर होइन। अब नेपाल प्रहरी हो भने नेपाल प्रहरी भन्नु पर्यो, एनआइडी हो भने एनआइडी भन्नु पर्यो, तर जुन सङ्गठनको मान्छे नै होइन त्यो त पुरा सङ्गठनलाई नै यो त आक्षेपको कुरा भयो नि त। हिजो त सनसनी भयो, भाइरल भएको छ चारैतिर, नागरिकले हेर्ने दृष्टिकोण एउटा चाहिँ नागरिकका लागि हक अधिकारका लागि लडिरहेको व्यक्तिका पछाडि यो खालको षड्यन्त्र के हो भन्ने आवाज यत्र तत्र चलिरहेको छ। र यो देशको अर्थ चलायमान गर्ने हो, अर्थव्यवस्थालाई चाहिँ चलायमान गर्ने हो, यो देशको अर्थव्यवस्थालाई सुधार्ने हो र यो देशका नागरिक बाँच्ने हो, तपाईँ हामीले बाँच्ने हो भने समयमा विचार गरौँ। यो महँगीको मुख्य जड भनेकै सहकारी बचतकर्ता पीडितले न्याय नपाएका कारणले गर्दा हो। म के भन्न चाहन्छु भने तपाईँले अब कानुनी रूपमा के हुन्छ, यसलाई सिधै गएर चाहिँ हेडक्वार्टरमा गएर यो विषयमा उजुरी हुन्छ कि ती व्यक्ति को हुन् भन्ने कुरा आइडेन्टिफाई हुनु पर्यो। होइन भने राज्य संयन्त्रले नै मलाई चाहिँ सिद्ध्याउनका लागि पठाएको हो कि या विपक्ष कुनै व्यक्तिले पठाएको हो कि, यसको आइडेन्टिफाई सही हुनुपर्छ। यदि सत्य भएन, यो निकालिएन भने हामी आफै सक्षम छौँ। सडकमा नदेखियोस् म भन्दैछु, यो ज्यान दाउमा लगाएर हिँडेको 18 महिनादेखि पटक पटक तिमीहरूका यातना हामीले सहेका छौँ, अब सजिलै सुन्नेवाला छैनौँ। त्यसैले न्याय खोज्नु नागरिकको अधिकार हो, अन्यायका विरुद्ध लड्नु नागरिकको हक अधिकारको विषय हो। त्यसैले यसलाई यत्तिकै सिद्धिन्छ भन्ने खालको सोच नराखियोस्। यहाँहरूले हाम्रा विषय राख्ने मौका दिनुभयो, पीडा छ धेरै र यो पीडामा यहाँहरूको समग्रको साथ होस् भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।